नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सदाझैँ तपाईहरुमाझ नेप्सेको अपडेट लिएर उपस्थित भइसकेको छु। आज नेप्से 9.99 अङ्कले घटेर 2738.06मा क्लोजिङ भएको छ। पर्सेन्टभन्दा 0.36% चाहिँ आज घटेको छ। भने आजको भोल्युम हेर्छौँ भने आज 8 अर्ब आसपासको चाहिँ आज कारोबार रहेको छ भने आज चाहिँ 62वटा स्टकको प्राइस बढ्यो भने 3वटा स्टकको प्राइस तस रह्यो र 179वटा स्टकको प्राइस चाहिँ घटेको छ। भने आजको समरीमा हेर्छौँ भने चाहिँ आज 1,67,67,269वटा सेयरको चाहिँ कारोबार भएको छ भने 82,604वटा ट्रान्जेक्सन भए, 314वटा स्क्रिपको चाहिँ कारोबार भएको छ भने आजको टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 45 खर्ब 39 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। अनि आजको इन्भेस्टर सेन्टिमेन्ट चाहिँ आज विक बेरिस रहेको छ इन्भेस्टर सेन्टिमेन्ट। र हामीले आजको ग्राफलाई हेर्छौँ भने चाहिँ यहाँ आज एउटा अलिकति उतार चढाव नै देखियो, मार्केटमा चाहिँ एउटा उतार चढाव देखिएको छ। तैपनि एउटा थोरै अङ्कले चाहिँ एउटा घटेर क्लोजिङ भएको छ। र यसले गर्दाखेरि चाहिँ अलिकति एउटा मार्केट धेरै घट्न चाहिँ मानेको छैन, एउटा साइडवेजमा रहेको छ मार्केट। भने आजको टप गेनर हेर्छौँ भने SMB, PO, Sindhu, BBC, CORBL, SP, SAPDBL, GRDBL, HEIP, EDBL, SAB, SMB, GLBSL आजको टप गेनर रहेको छ। आजको टप लुजर छ भने JFL, NFS, ULBSL, LICN, MB, MLBS, BHL, KBSH, AVYAN, GFCL, NADEP रहेको छ भने आजको टप टर्नओभर हेर्छौँ भने आज EDBL, NRN, NFS, MDB, NGPL, JBBL, KRBL, UMRH, LICN, UPCL चाहिँ आजको टप टर्नओभर रहेको छ। अक्सिलेटर हेर्छौँ भने दुईवटाले सेल देखाएको छ, पाँचवटाले न्युट्रल देखाएको छ भने तिनवटाले सेल देखाएको छ। अनि आजको सपोर्ट र रेजिस्टेन्स लेभल हेर्छौँ भने सपोर्ट लेभल S1 2709.05, S2 2680.04 र S3 चाहिँ 2652.14 रहेको छ भने रेजिस्टेन्स लेभल R1 2765.9 छ, R2 2793.8 छ र R3 चाहिँ 2822.87 रहेको छ। भने आजको सेक्टर वाइज हेर्छौँ भने आज बढ्ने सेक्टरमा ब्याङ्किङ सेक्टर, होटल सेक्टर र ट्रेडिङ सेक्टर बढेको छ भने अरू सबै सेक्टरहरू चाहिँ घटेको छ। डेभलपमेन्ट ब्याङ्क 4.52%ले बढेको छ, होटल 0.30%ले बढेको छ भने सबैभन्दा धेरै बढ्नेमा ट्रेडिङ सेक्टर छ, 9.07%ले चाहिँ बढेको छ। र घट्ने सेक्टरमा आज अदर सेक्टर 1.35%ले घटेको छ भने लाइफ इन्सुरेन्स 1.36%, हाइड्रो पावर 1.14%ले घटेको छ भने फाइनेन्स सेक्टर चाहिँ 2.96%ले घटेको छ। अब हामीले आजको नेप्सेलाई चाहिँ नेप्सेको चार्टमा हेर्छौँ भने चाहिँ आज ओपनिङ 2762.30, हाई 2764.85, लो 2707.94 र क्लोज चाहिँ 2738.09मा चाहिँ क्लोजिङ भएको छ भने 9.99 पोइन्टले चाहिँ आज घटेको छ। आज हामीले क्यान्डल हेर्छौँ चाहिँ क्यान्डलमा एउटा उतार चढाव देखिन्छ। जुन क्यान्डल चाहिँ आजको दिनभरिको मार्केट चाहिँ उतार चढाव नै छ। एउटा चाहिँ तैपनि एउटा घटेर नै क्लोजिङ भएको छ। एउटा ह्याङ्गिङ म्यानको जुन क्यान्डल बनेको छ, यसले चाहिँ अलिकति मार्केट अलिकति करेक्सनमा जान सक्छ भन्ने हामी बुझ्न सक्छौँ। तर मार्केट चाहिँ एउटा कन्टिन्यू एउटा चाहिँ साइडवेजमा रहेको छ। यसले एउटा ब्रेक गर्न सकेको छैन, रेजिस्टेन्सलाई ब्रेक गर्न सकेको छैन। त्यसले कारणले गर्दा अलिकति साइडवेजमा बसिरहेको छ र भोलिको दिनमा अलिकति एउटा बाइङ प्रेसर पनि देखिन्छ, तैपनि एउटा सेलरहरूले चाहिँ अलिकति पेलिराखेको छ। त्यसले गर्दा अलिकति मार्केटमा अलिकति सोचेर मात्रै हामी लगानी गर्नुपर्ने हुन्छ। यो साइडवेजको बेला अलिकति हामीले सोच्नुपर्ने हुन्छ। भने भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ एभरेज भोल्युम आएको छ 8 अर्ब झन्डै 8.75 अर्बको चाहिँ भोल्युम आएको छ र भोल्युम चाहिँ एभरेज भोल्युमै छ। भोल्युम चाहिँ त्यति घट्न मानेको छैन। जुन मार्केट साइडवेजमा भए पनि भोल्युम चाहिँ त्यो एउटा स्थिर रूपमा रहेको देखिन्छ। र भने अब हामीले आजको नेप्सेलाई चाहिँ अरू फर्मुलाबाट हेर्छौँ भने, अब हामीले आजको नेप्सेलाई चाहिँ फर्मुलाबाट हेर्छौँ, बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने बोलिन्जर ब्यान्डमा मिडल ब्यान्ड र अप्पर ब्यान्डको एउटा बिचमा रहेको छ। यसले चाहिँ एउटा करेक्सनको रूपमा हामी लिन सक्छौँ, तर एउटा चाहिँ जुन सेल सिग्नल भनेर चाहिँ हामी लिँदैनौँ। यसले चाहिँ मिडल ब्यान्डमा आएर सपोर्ट लिएर फेरि एउटा फर्किएको छ। यसले गर्दाखेरि अलिकति पोजिटिभ नै देखाएको छ बोलिन्जर ब्यान्डले। भने एमएसिडीले एउटा सेल सिग्नल, जुन बाई सिग्नल दिनु खोजेको देखिन्छ, तर कन्फर्म चाहिँ भइसकेको छैन। हिस्टोग्राम चाहिँ पोजिटिभ बनेको छ र जिरो लाइनभन्दा माथि नै एउटा जुन मुभिङ एभरेजले चाहिँ एउटा सेल सिग्नल चाहिँ दिन खोजेको देखिन्छ, तर एक दिनको कारोबार हामीले वेट गरेर मात्रै त्यसलाई डिसिसन लिनुपर्ने हुन्छ। अनि आरएसआई चाहिँ अलिकति करेक्सनमा जान सक्ने खालको देखाएको छ। आरएसआई 55.81 छ। आरएसआई त्यस्तो नेगेटिभ चाहिँ छैन, एउटा करेक्सनको रूपमा लिन सकिन्छ आरएसआई चाहिँ।
भने अब हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने सुरुको आवरमा चाहिँ अलिकति सेलिङ प्रेसर आएको थियो, दोस्रो आवरमा अलिकति बाइङ प्रेसर देखिन्छ भने बाँकी चाहिँ अलिकति लास्ट आवरमा चाहिँ अलिकति सेलिङ प्रेसर नै देखिन्छ। तैपनि एउटा मार्केट चाहिँ आजको जुन क्यान्डल चाहिँ साइडवेजमा देखिन्छ भने यसले चाहिँ यो मिडल ब्यान्डभन्दा माथि नै अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा रहेको छ भने यसले चाहिँ अलिकति सेल्स चाहिँ सिग्नल चाहिँ दिइसकेको छैन, एउटा तर करेक्सनको रूपमा जाँदैछ भने हामी बुझ्न सक्छौँ। भने भोल्युम हेर्छौँ भने सुरुमा भोल्युम कम आएको छ भने लास्ट आवरमा चाहिँ भोल्युम बढेको छ। लगानीकर्ताहरू आत्तिएर अलिकति लगाए जुन किताहरू चाहिँ छोडेको जस्तो पनि देखिन्छ भने एमएसिडीमा चाहिँ एमएसिडीले चाहिँ 1 our time फ्रेममा अलिकति करेक्सनमा जान सक्ने खालको हिस्टोग्राम देखिन्छ भने तर जुन मुभिङ एभरेजहरूले चाहिँ रेखाले चाहिँ सेल सिग्नल चाहिँ दिइसकेको छैन। तर एक दिन कारोबार हेरेर बल्ल हामीले यसको डिसिजन लिनुपर्ने हुन्छ भने आरएसआई 54.38 छ। आरएसआई पनि त्यस्तो नेगेटिभ चाहिँ देखिँदैन 1 our time फ्रेममा, तर अलिकति यसले चाहिँ अलिकति डाउन ट्रेन्ड अर्थात् अलिकति करेक्सनमा जान खोजेको जस्तो हामीले देख्न सक्छौँ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गरेर तपाईँहरूमा फेरि पनि म अर्को नयाँ अपडेट र जानकारीमूलक भिडियो बनाएर आइरहनेछु। यतिन्जेलसम्म भिडियो साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।